प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले शपथ लिएको आज सोमबार भयो।
हजुर।
यस हिसाबले यो चौथो दिन हो।
हजुर।
यो चौथो दिनसम्म आइपुग्दा कस्तो छ इनिङ?
इनिङ त सुपर छ नि, एक्सलेन्ट मुभी जस्तो। त्यो नायक मुभी हेर्नु भएको छ नि तपाईँले, त्यो नायक मुभी पनि यो फ्लप हुने अवस्था छ नि। बालेनको कामहरूलाई हेर्दाखेरि देशले यो देशले एउटा हिरा पाएको छ होइन, म त्यसरी भन्छु। त्यस कारणले गर्दाखेरि त्यो कामहरूलाई हेर्दाखेरि न भूतो न भविष्यति यस्तो प्राइम मिनिस्टर होला भन्ने परिकल्पना गर्न सकिँदैन।
हिरा कि हिरो?
म हिरा भन्छु होइन, यो देशले पाएको छ। हिन्दी नायक मुभी छ नि, कसरी काम गरेको अनिल कपुरको, त्यो जस्तै जस्तै छ, तर त्योभन्दा नि अलिक फास्ट छ जस्तो मलाई लाग्छ।
अनिल कपुरको त्यो सिनेमामा अमरीश पुरी छन् भिलेनको रूपमा।
हजुर।
यहाँ को हो अमरीश पुरी?
अब म त्यसरी त भन्दिनँ व्यक्ति तोकेर, तर पुरानो सत्ता यो दुईवटा चेन्ज एकैपटक भयो कि देशमा, टु चेन्ज वान टाइम। एउटा चाहिँ ओल्ड रिजिम र न्यू रिजिम, अहिले न्यू रिजिम हो कि यो होइन, र अर्को इन्टरजेनेरेसनल। ठ्याक्कै तपाईँको के छ भन्दाखेरि जुन पुरानो पुस्ता 70 वर्ष 80 वर्ष 72 वर्षका थिए नि, तिनीहरूले शासन चलाइरहेको थियो। हेर्नु न, भर्खरका कलिला भाइ बहिनीहरू मन्त्री छन् नि, and they are using their smart brain के। So we as a stakeholder support them, त्यो हो क्या। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने म त्यो अमरीश पुरी त भन्दिनँ, तर पूर्व तपाईँले ओल्ड रिजिमका को को पात्र थिए, कति हाबी भएका थिए, तपाईँ इजिली परिकल्पना गर्न सक्नुहुन्छ नि।
तोकेर भन्न सकिने कोही छैनन्।
तोकेर भन्न सक्ने म नामै लिने व्यक्ति त्यस्तो वकिल हो, किन नाम लिनु, तर ओल्ड रिजिमका पात्रहरू को को थिए, पूर्व प्रधानमन्त्री को को थिए, तपाईँले बुझ्नुहोस् न, देश चलाउनेहरू को को, 30 वर्ष कसले शासन सत्ता चलाए, तिनीहरू त छन् नि त।
नायकको रूपमा सिनेमामा अनिल कपुर थिए भने अहिले बालेन्द्र शाह छन्, त्यति भन्न सकियो।
बालेन्द्र शाह छन्,
तर अमरीश पुरी छन्, एकजना मात्र होइन, धेरैजना छन् भन्ने तपाईँलाई लाग्छ।
धेरै छन्। त्यो पात्र त्यो एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्ति थियो र ती पात्रहरू थुप्रै थिए।
तपाईँ नाम भन्न सक्नुहुन्न।
अनि एउटा भएन भन्ने है, क्विन्टलको हिसाबले दर्जनको हिसाबले छन् त के गर्नु, देशै सबै सखाप पारे हो नि त होइन। त्यस कारणले त्यो व्यक्ति एउटा लिएर नाम कुनै कामै छैन।
तपाईँले रेजिमको शब्दको प्रयोग गर्नुभयो।
हजुर
रेजिम भनेको त निकै ठुलो कुरा हो नि, होइन?
हो त। यो रिजिम हेर्नुहोस्, यो भूत न भविष्यति, यो 50 वर्ष विगत र 50 वर्ष भविष्यमा पनि यस्तो मुभमेन्ट नेपालको लागि फेरि आउँदैन है, मैले तपाईँलाई भनिरहेको छु। यो चाहिँ म्यान्डेट टु
यो सीमित एउटा सरकार परिवर्तन भएको मात्रै होइन।
त्यो मात्र होइन, सरकार परिवर्तन भयो होइन, this mandate historical mandate किन छ भन्दाखेरि 2/3 जुन छ नि तपाईँको, to change the constitutional framework, to change the system that has created corruption and obstacle for the people. एकदम क्लियर दुईवटा म्यान्डेट छ। र त्यसको लागि पनि के छ भन्दाखेरि तपाईँको यो तिमी सरकार चलाऊ भनेर होइन बाबु, तिम्रो हातमा मैले देश जिम्मा दिएको छु, जे जे बिग्रिएको छ सबै ठिकठाक गर है भनेर जनताले मत दिएका छन्। जे जे बिग्रिएको छ त्यो सबै, कन्स्टिट्युसन बिग्रिएको छ त्यो ठिक गर, ऐन बिग्रिएको छ त्यो ठिक गर, सिस्टम काम गर्दैन त्यो ठिक गर, ब्युरोक्रेसी बिग्रिएको छ त्यो ठिक गर, सेक्युरिटी बिग्रिएको छ त्यो ठिक गर, जे जे बिग्रिएको छ सबै ठिक गर भनेर दिएको म्यान्डेट हो। त्यस कारणले यो सिम्पल सरकार परिवर्तन, रिजिम चेन्ज हो। We are in transition. जसले बुझ्दैन त्यो नबुझ्नेले पनि बुझ्नु के पऱ्यो भने नेपाल is in transition. यो कोल्टे फेर्ने ट्रान्जिसन, हामी सङ्क्रमणमा छौँ भनेको पुरानो सत्ताबाट हामी नयाँ सत्तातिर गइरहेछौँ र पुरानो जेनेरेसनबाट हामी नयाँ जेनेरेसन। तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ 27-28 वर्षका मान्छेहरू क्याबिनेटमा भएको, 33% वुमेन क्याबिनेटमा भएको, can you imagine?
हो,
त्यो भर्खरको त्यो हेर्नुहोस् त, कलिला छ नि त्यो कानुन मन्त्री हाम्रो, न्यायाधीश नियुक्ति गर्ने कानुन मन्त्रीको फेस भेल्यु हेर्नु न, एज हेर्नु न। अनि तपाईँ विगतको 40 वर्षमा यस्तो थियो त? त्यो चेन्जहरूलाई हामीले विश्वले हामीलाई हेरिरहेछ क्या, कति छिटो नेपाल फास्ट चेन्ज भएको भनेर।
सरकारका लागि 5 वर्ष चलाउने म्यान्डेट छ। त्यो भनेको आजका मितिबाट गन्ने हो भने 4 वर्ष 11 महिना 26 दिन प्लस माइनस बाँकी नै छ। यो 4 दिन जस्तो खालको इनिङ चल्यो त्यस्तै इनिङ चलिराख्ने हो कि मिड ओभरमा बिस्तारै स्लो डाउन हुन सक्छ?
मलाई लाग्दैन स्लो डाउन होला, किनभने उहाँलाई स्लो डाउन हुने म्यान्डेटै छैन, एज पनि छैन, सोच पनि छैन होइन। त्यस कारणले बरु फास्ट होला, स्लो हुने ठाउँ मैले देखेको छैन। अहिलेको उहाँहरूको ऊर्जालाई हेर्दाखेरि ती हाम्रै न्यू जेनेरेसन हुन् नि, we should be happy to support them.
हरेक दिन दुई दुईवटा विकेटका दरले झर्दै जाने हो भने हामीसँग त्यति धेरै विकेटहरू छन् झार्नको लागि।
अब यसलाई मैले विकेट भन्दा पनि मैले कसरी भन्छु भने यो हाम्रो भ्रष्टाचारको अखाडा थियो, कुशासनको अखाडा थियो। देश ले चाहिँ कहिले पनि राम्रोसँग सञ्चालन हुने मौका पाएन। हामी चाहिँ यो गल्फ कन्ट्रीको लागि मानव उत्पादन गर्ने पोल्ट्री फार्म भएका थियौँ, होइन? र त्यसैबाट हाम्रो देश धानिएको थियो। सबै धनहरू चाहिँ नेता र केही व्यक्तिमा सीमित भए, फ्याक्ट्रीहरू ध्वस्त भए, सिस्टमहरू ध्वस्त भए, एउटा फाइल एक महिनासम्म घुमाउने प्रवृत्ति हाबी भयो। त्यस कारणले गर्दाखेरि जनता आजित भएर गरेका हुन् के, यो आजित भएर। त्यही भएर विकेट त कति झर्छ कति झर्छ त्यो काउन्टै नगरौँ, दुई दुईवटा किन, एकै दिनमा 10वटा पनि झर्न सक्छ नि। If someone is accountable and did mistake in the past, must be accountable.